प्रिय दर्शकबिन, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दिल्ली कार्यक्रमबारे डाक्टर हर्कबहादुर छेत्रीद्वारा विस्तृत जानकारी। दिल्ली जानेहरूले इमान्दारिता साथ काम गर्नुपर्ने उनको भनाई। यता कालेबुङमा हिमाली तराई डुवर्स स्पोर्ट्स फेस्टिभल सम्पन्न अनि होटल मेफेयरद्वारा सहरको विभिन्न ठाउँमा सफाई अभियान सम्पन्न। गत सप्ताह जनआन्दोलन पार्टीको गोर्खाल्यान्ड विषय लिएर दिल्लीमा सम्पन्न गरेको संसद मार्च कार्यक्रमबारे आज एक पत्रकार सम्मेलन मार्फत जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले विस्तृत जानकारी गराउँदै उक्त कार्यक्रम सफल भएको बताएका छन्।
विशेष गरेर आज यो पत्रकार सम्मेलन डाक्नुको कारण चाहिँ हामीले भर्खरै युवा एकाइको दिल्ली धरना कार्यक्रम समाप्त गरेर फर्क्यौँ। दिल्ली धरनाको मूल उद्देश्य थियो, गोर्खाल्यान्डको माग त छँदैछ आफ्नो ठाउँमा, तर 104 दिनको बन्द पछिको जुन चाहिँ परिस्थिति तयार भयो र त्यसभित्र बङ्गालमा र विशेष गरी पहाडमा कानुन व्यवस्था जुन प्रकारले बिग्रेर गयो, अर्थात् सरकार मार्फत जसरी पुलिस प्रशासनलाई राजनैतिक कार्यकर्ताको रूपमा काममा लगाउने काम भयो, विशेष विशेष दललाई सहायता पुर्याउने उद्देश्यले अनि विशेष विशेष दललाई आफ्नो कार्यक्रम गर्नुदेखि रोक्ने उद्देश्यले, र यसको पनि हामीले दिल्लीमा शीतकालीन सत्र चलिरहेको बेलामा केन्द्र सरकारको नजरमा यो आउनुपर्छ भन्ने उद्देश्यले हामी गएका थियौँ। र तपाईँहरू सबैलाई थाहा छ कि 29 तारिकको दिन हाम्रा युवा एकाइका भाइहरूले जुन प्रकारको प्रदर्शन गरे, त्यहाँ ड्युटीमा खटिएका पुलिस अधिकारीहरूसम्मले यस्तो प्रदर्शन आजसम्म हामीले देखेको थिएनौँ भनेर स्वीकार गरे। सङ्ख्या महत्त्वपूर्ण कुरो होइन, उसो त हामी 200 जति मात्रै थियौँ, यसपालि हामीले दिल्लीकै साथीहरूलाई पनि बोलाएनौँ, तर प्रतिबद्धता भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि यसपालि हामीले कुनै पनि हदसम्म गएर हामी यो अलग राज्यको मागलाई चाहिँ अनि बङ्गालको बिग्रँदो कानुन व्यवस्थाबारे केन्द्र सरकारले पहल गर्नै पर्छ, त्यहाँभित्र पदक्षेप गर्नै पर्छ र यसरी देशकै एउटा कुनामा गणतन्त्रको हत्या हुँदा केन्द्र सरकार यो राज्यको मामला हो भनेर चुप लागेर बस्नु सक्दैन भन्ने उद्देश्यले हामीले जुन चाहिँ प्रदर्शन गर्यौँ त्यो प्रदर्शन एकदमै सफल रह्यो। हाम्रा युवा एकाइका भाइहरू मात्रै थिए। म 31 तारिकको दिन पुगेँ दिल्ली, 1 तारिकको दिन हाम्रा अरू ब्युरोका साथीहरू आइपुगे अनि त्यसपछि हामीले 4 तारिकसम्म जारी राख्यौँ धरना, 5 तारिक अन्तिम दिन थियो। र यस बिचमा हामीले यो सुरुदेखि हामीले भन्दै आएको कुरा हो कि दार्जिलिङ पहाडमा आन्दोलन त अनिवार्य छ नै, तर जबसम्म यो आवाजलाई सठिक तरिकाले दिल्ली अगाडि पुर्याइँदैन तबसम्म यो भित्ता ढकढक्याउनु जस्तो मात्रै हुन्छ, यसको कुनै नतिजा निस्किँदैन। त्यो केवल राजनैतिक उद्देश्यले प्रेरित आफ्नै दलको भूमि बलियो बनाउने कोसिसदेखि बाहेक अरू केही पनि हुँदैन। त्यसले गर्दा जनताले चाल नपाए पनि जनताले दुःख नदिकन सही मान्छेहरू सही ठाउँमा गएर काम गर्नुपर्छ भन्ने हाम्रो अडान सुरुदेखि नै थियो। अनि त्यस्तै प्रकारले हामीले काङ्ग्रेसका सांसदहरूलाई भेट्यौँ अनि हामीलाई अचम्म लाग्यो कि उनीहरूलाई एक एकवटा कुरा थाहा रहेछ, यहाँ के हुँदैछ र राज्य सरकारको कुन भूमिका छ त्यो उनीहरूलाई एकदम राम्रोसँग थाहा थियो। यति नै हो, जब हामीले काङ्ग्रेस, तेलङ्गाना राष्ट्रिय पार्टी, सीपीआईएम, बीजेपी इत्यादि दलहरूलाई भेटेर त्यो सांसदहरूसँग बात मार्दाखेरि एउटा चाहिँ हाम्रोबाट के कमजोरी देखियो भने, हामीले हाम्रो कमजोरी पनि भन्नुपर्छ, त्यो हामीलाई अब थाहा भएन, हामी अलिकति ढिलो गरेर पुग्यौँ। यसपालि 20 दिनको मात्रै भयो संसद, एक महिना चल्ने, अनि प्रत्येक दिनको कार्यक्रम बिजनेस एडभाइजरी कमिटीले फाइनलाइज गरेको हुन्छ र त्यही त्यही विषयहरूभित्र मात्रै चर्चा हुन्छ। त्यहाँभित्र 0 आवरमा कुनै पनि विषयमा प्रश्न उठाउनु सांसदलाई भन्ने हो भने संसद सुरु हुनुभन्दा अगाडिदेखि नै ब्रिफ गर्नु अनिवार्य हुँदो रहेछ।
किनभने उनीहरूको आफ्नो इलाकाको आफ्नो आफ्नो कार्यक्रम पनि हुन्छ र त्यसलाई छोडेर आज मैले एउटा सांसद भेटेँ, भोलि नै त्यो कुरा उठाइदेऊ भन्दा हुँदैन, सम्भव हुँदैन। अनि यही कुरा चाहिँ प्रायः हामीले भेटेको प्रत्येक सांसदले, कतिवटा सांसदले त विश्वाससम्म पनि माने। उनीहरूले के भन्यो भने यो कुरो चाहिँ हामी उठाउने थियौँ, तर तपाईँहरू संसद सुरु हुनुभन्दा अगाडि नै यहाँ आएर यो काम गर्नु थाल्नुपर्छ। र उनीहरूले सुझाव पनि दिए, हामीलाई निमन्त्रण पनि दिएका छन्, बोलाएका पनि छन् कि 29 जनवरीदेखि फेरि बजेट अधिवेशन सुरु हुन्छ। बजेट अधिवेशन सुरु हुनुभन्दा अगाडि तपाईँहरू यहाँ आउनुहोस्। अनि अहिले हामी त्यसलाई खुलस्त पार्न चाहँदैनौँ, किनभने कतिवटा कुरा राजनीतिमा पहिले भन्दाखेरि उल्टा बिग्रिँदो रहेछ। तर तपाईँहरू पत्रकारहरू सबले थाहा पाउनुहुन्छ कि कतिवटा दलले त उनीहरूको जम्मै एमपीलाई बोलाएर हामीद्वारा ब्रिफिङ गराउनु पनि तयारी भएका छन् र हामीलाई निमन्त्रण गरेका छन्, तपाईँहरूको 15 जनाको टोली आएर। माने हामी त 200 भन्दा बेसी जान्छौँ योपालि, किनभने जन्तर मन्तरमा छैन अहिले, त्यहाँबाट बाहिर निक्लेर मार्च गर्नुपर्छ र जति धेरै मान्छेले जति धेरै तमासा देखाउन सक्यो त्यति नै बेसी संसदमा त्यसको प्रभाव हुन्छ। तर त्यो चाहिँ खालि देखाउनुको लागि मात्रै हो। खास काम गर्ने चाहिँ यो 15 जनाको टोलीले चाहिँ अब यी हामीलाई सुझाव दिने जति एमपीहरू छन्, दलहरू छन्, ती दलहरूको एमपीसँग बसेर हामी चर्चा गर्छौँ, आलोचना गर्छौँ। अनि यसपालि बजेट अधिवेशनमा चाहिँ हामीलाई पूर्ण विश्वास छ कि कुनै न कुनै पक्षबाट निसन्देह अलग राज्यको मात्रै होइन, तर बङ्गालमा जसरी राजनीति चलिरहेको छ र जसरी राजनैतिक दलहरूको अधिकारमाथि अतिक्रमण गर्ने काम भइरहेको छ, त्यसको विरुद्धमा पनि पक्का पनि संसदले केही न केही निर्णय लिनेछ भनेर हामी विश्वस्त छौँ। र त्यसले गर्दा यसपालिको भ्रमणको सबभन्दा ठुलो उपलब्धि चाहिँ हामीले कमसेकम मेजर पोलिटिकल पार्टीका, केन्द्रका मेजर पोलिटिकल पार्टीका दलहरूलाई हाम्रो मुद्दा बजेट अधिवेशनमा उठाउनु माथि बाध्य गर्ने एउटा मौका पायौँ। बाध्य त नभनौँ, तर उनीहरू नै जसलाई थाहा छ यो एकदमै लामो धेरै अगाडिदेखि चलेको आन्दोलन हो र धेरै अन्याय भइरहेको छ भन्ने, अब म नाम भनिहाल्दिनँ, तर कतिले जुन प्रकारले यो आन्दोलनलाई ह्यान्डल गर्ने काम भइरहेको छ, यो पुरापुरी राजनीतिले प्रेरित काम भइरहेको छ, एकदमै डिक्टेटोरियल काम भइरहेको छ र योबाट हामी एकदमै खुसी छैनौँ। तर तपाईँहरू जस्तो प्रतिवाद गर्ने दल यहाँ आएर यो आवाज जबसम्म उच्च बनाउनुहुन्न तबसम्म हामी पनि आफ्नै इनिसिएटिभ लिएर बात मार्न सक्दैनौँ, किनभने हाम्रो आफ्नो दलको पनि गाइडलाइन हुन्छ। त त्यो दलको गाइडलाइनको कारणले गर्दा तपाईँहरू आएर हाम्रो दलको प्रमुखहरूसँग पनि भेट्नुहोस् भन्ने सुझाव पनि दिएका छन्।
कोही पनि दिल्ली जाँदा तिमी कुन दलको हो भनी प्रश्न नगर्ने बताउँदै सबैलाई दार्जिलिङको प्रतिनिधि सोच्ने हुनाले त्यहाँ जानेहरूले पढेर बुझेर अनि इमान्दारिता साथ काम गर्नुपर्ने पनि डाक्टर छेत्रीले सुझाव दिएका छन्।
अनि दिल्लीमा जो पनि जान्छ, म कुनै व्यक्तिगत पार्टीको व्यक्तिगत नाम लिएर भन्नु चाहन्न, चाहे त्यो जीएसएसले गरोस्, चाहे मोर्चाले गरोस्, चाहे सीपीआरएमले गरोस्, जोसुकैले गरोस्, कुनै पनि केन्द्रको नेताले तिमी कुन पार्टीको हो, अरू पार्टी खोइ भनेर प्रश्न गर्दैन। उनीहरूले सबलाई दार्जिलिङको प्रतिनिधि भनेर हेर्छ। त्यसले गर्दा जानु त हामी जनआन्दोलन पार्टीले काम गर्यौँ, तर जुन चाहिँ इम्प्रेसन हामीले दिएर आयौँ, दार्जिलिङको जनता खुसी छैनन्, दार्जिलिङको जनतामाथि अन्याय भएको छ, दार्जिलिङको जनताको सम्बन्धमा केन्द्र सरकारले केही बोल्नै पर्छ भन्ने खालको एउटा इम्प्रेसन चाहिँ हामीले क्लियर दिएर आएका छौँ। र अरू दलहरूलाई पनि हाम्रो भन्नु यही छ, यदि गोर्खाल्यान्डप्रति प्रतिबद्धता छ भने अनि अलग राज्य साँच्चीकै मनबाट चाहेको हो, अलग राज्यको नारालाई व्यवसाय बनाएको होइन, त्यसलाई लिएर व्यापार गरेको होइन भने जुन दल पनि जान्छ त्यसले सम्पूर्ण पहाडलाई नै प्रतिनिधित्व गरेको हुन्छ। त्यहाँ झन्डा लाने, झन्डा देखाउने आवश्यकता पर्दैन, किनभने हामी सडकमा झन्डा लिएर प्रदर्शन गर्छौँ, तर जब हामी डेलिगेसन जान्छौँ, जब एमपी र मन्त्रीहरूलाई भेट्छौँ, हामी झन्डासित हुँदैनौँ, हामी खालि व्यक्तिहरू हुन्छौँ र पहाडको मान्छेहरू हुन्छौँ र पहाडको कुरा गर्छौँ। त्यही कुरा हामीले जर्ज बेकरलाई पनि भन्यौँ, बीजेपीका एमपी, त्यही कुरा हामीले अधीर रञ्जन चौधरीलाई पनि भन्यौँ, कङ्ग्रेसका एमपी, त्यही कुरा हामीले मोहम्मद सलिमलाई पनि भन्यौँ, सीपीआइएमका। यसरी हामीले त्यही कुरा हामीले कविता रावललाई पनि भन्यौँ तेलङ्गानाको। र जति मान्छेलाई हामीले भेटेर बात मार्यौँ, कहीँ पनि हामीले हामी जनआन्दोलन पार्टीको पक्षबाट भनेर भनेनौँ, किनभने त्यो भन्ने दरकार हुँदैन। दार्जिलिङको मुद्दा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, दल सेकेन्डरी हुन्छ।
र आज पनि यहाँनिर राम्रो कुरोमा पनि नराम्रो निकाल्ने पनि हाम्रो मान्छेको बानी हुन्छ। एक्लै गयो भन्ने खालको प्रेस न्युजहरू पनि मैले देखेँ। एक्लै गयो कि विभिन्न दलसँग गयो भन्ने कुरो महत्त्वपूर्ण होइन। हामी भन्छौँ जो जान्छौ इमान्दारीसित जाऊ र इमान्दारीसित यो मुद्दा राख, किनभने यसमा चाहिँ गोर्खा जातिको अस्मिता, स्वाभिमान, आत्मसम्मान सबै यो भित्र निर्भर गर्छ। जुन स्वाभिमान र आत्मसम्मान चाहिँ अहिलेको परिस्थितिमा चाहिँ यति साह्रो पैतालाले कुल्चेर दलेको छ बङ्गालले, त्यहाँबाट माथि उठ्नु हो भने चाहिँ दल दलको कुरा नगरेर जो पनि जान्छ गएर अलग राज्यको बारेमा राम्रोसँग बुझाउनु। यो अर्को कुरा रहेछ। फेरि हामीले जति सांसदहरूलाई बुझायौँ त्योमध्ये एक दुईजना चाहिँ यो कुरा राम्रैसँग जान्दथे, तर अरू नजान्नेहरूले, अरू सांसदहरूले जस्तो प्रकारले कुरा गरेर हामीले जसरी बतायौँ, हामीले बताउँदाखेरि उनीहरू छक्कै परे, जस्तो टिआरएसकोहरू छक्कै परे। हामीप्रति संवेदना त छ, तर मुद्दा के हो त्यो ठिकसँग थाहा छैन। र त्यसले गर्दा म अरू दलको साथीहरूलाई पनि भन्छु, यदि कोही दिल्लीमुखी कार्यक्रम गरेर जान्छन् भने राम्रो पढेर जाऊ, मुद्दा राम्रो बुझाउने पाराले जाऊ। यो 107 वर्ष हाम्रो लामो पुरानो माग हो मात्रै भन्ने कुरो लिएर गयो भने चाहिँ हामीलाई त्यसै डिसमिस गरिदिन्छ, त्यसको कुनै अर्थै ननिक्लिँदो रहेछ। तर बुझाउन सक्ने मान्छे गयो भने बुझ्नु चाहने व्यक्तिहरूको अभाव छैन दिल्लीमा।
Sports and youth service department अनि कालेबुङ जिल्ला पुलिस अधीक्षकको तत्परतामा आज कालेबुङमा हिमाली तराई डुवर्स स्पोर्ट्स फेस्टिभल सम्पन्न भएको छ।
Sports and youth services department अनि कालेबुङ जिल्ला पुलिस अधीक्षकको पहलमा आज कालेबुङमा हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल सम्पन्न भएको छ। प्रति वर्ष सम्पन्न हुने फेस्टिभलमा यस वर्ष आजबाट कराते खेला रकबेल अकादमीमा सम्पन्न भएको थियो भने ताइक्वान्डो खेलाको प्रतियोगिता सप्तश्री ज्ञानपीठमा सम्पन्न भएको थियो। सर्वप्रथम कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवको अगुवाईमा प्रतियोगिता आरम्भ गरिएको थियो।
This is an inauguration program. Thank you, sir, for your inaugurations.
यसरी यस वर्ष यस फेस्टिभलमा कराते, ताइक्वान्डो, आर्चरी अनि फुटबल गरी चार मुख्य खेलाहरू विभिन्न ठाउँहरूमा सम्पन्न हुनेछ, जसमा आज कराते अनि ताइक्वान्डो सम्पन्न भएको छ। सर्वप्रथम रकबेल अकादमीमा सम्पन्न भएको कराते प्रतियोगितामा विभिन्न भेगहरूबाट लगभग 730 प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। यसका साथै प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरका रेफ्रीहरू भुटान, आसामबाट रहेका थिए। अर्कोतिर सप्तश्री ज्ञानपीठमा सम्पन्न ताइक्वान्डो खेलामा जिल्ला पुलिस अधीक्षक लगायत ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान, ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो।
Shri Shyam Lama, senior veteran footballer र Shri Tapan Pradhan, director, Saptarshi academy. Shri Shyam Lama, senior footballer, Kalimpong.
मुख्य गरेर पहाडका युवाहरूलाई खेलप्रति थप उत्साह अनि हौसला प्रदान गर्न यसरी यस फेस्टिभलको आयोजना गरिएको कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले बताएका छन्।
जैसा कि प्रतिवर्ष हिमाल तराई दुआस स्पोर्ट्स फेस्टिवल होता है, इस वर्ष भी स्पोर्ट्स एवं यूथ सर्विसेज डिपार्टमेंट की तरफ से ये प्रोग्राम हो रहा है through district polices of 4 districts including 1 commissionerate. और इसी क्रम में आज यहाँ रॉकवेल एकेडमी में कराटे चैम्पियनशिप हो रही है। इस कराटे चैम्पियनशिप में पिछले साल से 3 गुना पार्टिसिपेंट्स ज़्यादा पार्टिसिपेट कर रहे हैं। टोटल लगभग 750 पार्टिसिपेंट्स इसमें पार्टिसिपेट कर रहे हैं एवं इंटरनेशनल और नेशनल लेवल के रेफरीज और ऑफिशियल्स आए हैं, जिनमें श्री रजनेश चौधरी जो कि दिल्ली से आए हैं, कुछ रेफरीज एंड ऑफिशियल्स भूटान से एवं आसाम से भी आए हैं। और इस तरह से इस चैम्पियनशिप का लेवल बहुत हाई हो गया है। पेरेंट्स में भी इसका बहुत ज़्यादा जोश देखने को मिल रहा है। इससे पता चल रहा है कि कालिम्पोंग के जिला बनने के बाद लोगों के अंदर काफ़ी उत्साह है।
और वो ज़्यादा से ज़्यादा बच्चे और एवं पार्टिसिपेंट जो सीनियर लेवल में हैं वो भी यहाँ पर पार्टिसिपेट करने के लिए इच्छुक हैं। और मुझे लगता है कि ये जो हिमाल तराई डुवर्स फेस्टिवल है, ये स्पोर्ट्स को बढ़ावा देने के लिए यूथ सर्विसेज डिपार्टमेंट जो अपना ये क्रम कर रहा है, उद्योग कर रहा है, वो काफ़ी सफल नजर आ रहा है। Today, as you know, like every year, Himal Tarai Dooars Festival, which was organized by the Youth Services and Sports Department of Government of West Bengal through the district polices of 4 districts, is being organized. In that, one of the games is karate, apart from the 4 games which are football, taekwondo, archery. Today, Karate Championship of Kalimpong district is being organized at Rockwell Academy. Around 750 participants of various levels from 5 years to the senior level are participating. This is 3 times the number of participants which participated last year in Darjeeling when this games took place. There are a lot of enthusiasm is seen both in the parents and the participant, and the level of this championship is being increased by when you see that most of the referees and officials of international and national level are also have come to grace this occasion, including Sri Rajnesh Chaudhary. He has come from Delhi, and also the referees and officials from Bhutan and Assam are also gracing this occasion. I really thank the people of Kalimpong for participating in this huge number, and I thank especially the parents who have allowed their children to come from very far off places like Bindu, Jaldhaka to participate in this. We are arranging a lot of accommodation and other things, and I hope that this festival will be a grand success.
Hotel मेफेयरको आयोजनामा आज कालेबुङ सहरको विभिन्न ठाउँहरूमा सफाई अभियान सम्पन्न भएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि होटल मेफेयरले आज स्वच्छ भारत अभियान अन्तर्गत कालेबुङमा सफाई अभियान सम्पन्न गरेको छ। विशेष होटल मेफेयरका मालिक दिलीप रोयको जन्मदिनलाई केन्द्र गरेर उक्त सरसफाई अभियान सम्पन्न गरिएको हो भनी जानकारी गराइएको छ। 100 जना मानिसहरू लिएर गरेको उक्त सफाई अभियानमा होटल परिसरदेखि सुरु गरेर नगरपालिका, जिल्लापाल कार्यालय, तामाङ गुम्बा, त्रिकोण पार्क परिसर हुँदै थाना डाँडा परिसरसम्मका नाला, सडक, भित्ता आदि सफाई गर्नको साथै विभिन्न ठाउँमा राखिएको शालिगहरू पनि पानीले धोएर सफाई गरिएको थियो।
Undertake this cleaning drive as a Swachh Bharat initiative because our chairman firmly believes in this.
यता उक्त अभियानबारे होटल मेफेयरका उपाध्यक्ष Rabi महापात्राले जानकारी गराएका छन्।
Undertake this cleaning drive as a Swachh Bharat initiative because our chairman firmly believes in this principle and concept that India should be kept as clean as possible, because we in the tourism industry would like more tourists to come and give them a better experience. On the occasion of his birthday, which falls tomorrow, we always undertake this kind of CSR drives. We also do a lot of other things apart from this, but this is a regular annual ritual that we follow, all dedicated to his entire sincerity of purpose and the commitment to the environment. Thank you.
Sir, ये प्रोग्राम इंडिया पे कहाँ कहाँ पे होता है? सिर्फ कालिम्पोंग पे?
Wherever we have our resorts and hotels, right from Bhubaneswar, Puri, Gangtok, Goa, Gopalpur, we always take this initiative to do this program by the workers themselves.
CMD का बर्थडे है कल 9 तारीख को। हमारा जो जो भी यूनिट है जहाँ जहाँ पे है, वैसे उड़ीसा में है, गैंगटॉक में है, दार्जिलिंग में है, गोवा में है और आपका यहाँ पे कालिम्पोंग में है। हर यूनिट पे जहाँ जहाँ भी हमारा यूनिट है हर जगह एक 8 तारीख को हमारा एक स्वच्छ भारत अभियान क्लिनिंग होता है और 9 तारीख को भी हमारा एक ब्लड डोनेशन कैंप है। हम लोग सोचते हैं कि सोशल रिस्पॉन्सिबिलिटी के हिसाब से, कॉर्पोरेट सोशल रिस्पॉन्सिबिलिटी हिसाब से हमको सोसाइटी कैसे अच्छा रहेगा, सबके लिए कैसे अच्छा एनवायरनमेंट पैदा करेंगे, सबको कैसे हेल्प कर सकते हैं, उस हिसाब से हम लोग करते हैं। ताकि हम लोगों का जहाँ पे भी हमारा होटल है, हम लोग सोच रहे हैं कि वहाँ पे जो एनवायरनमेंट पूरा क्लिनिंग करे, ताकि उन लोगों का एरिया है, जैसे कि हम ब्लड डोनेसन करते हैं तो उन लोगों का भी आदमी लोगों को सबको थोड़ा हेल्प चाहिए, इसलिए हम लोग हेल्प करने के लिए कोशिश करते हैं। का प्रोग्राम है सुबह 9 बजे से 1 बजे तक। जितना हमारा स्टाफ है या फिर स्टाफ का कोई फैमिली वगैरह है, वो लोग कोई भी आकर वहाँ ब्लड डोनेसन कर सकता है। हम लोग कोशिश करते हैं कि एटलीस्ट 50-60 लोग उसमें ब्लड डोनेट करेंगे, ताकि सबको थोड़ा हेल्प हो सके, ताकि हम लोग हमारा स्टाफ को कभी हेल्प हो जाए या फिर बाहर का हो या फिर आपकी लोकेलिटी को कोई भी स्टाफ, कोई भी आदमी हो, किसी को भी किसी ना किसी को हेल्प होने से हमको अच्छा है।
यहाँको जगन्नाथ भवनमा आज भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीको सांगठनिक सभा सम्पन्न भएको छ। यहाँको जगन्नाथ भवनमा आज भारतीय मार्क्सवादी कम्युनिस्ट पार्टीको सांगठनिक सभा दार्जिलिङ जिल्ला सचिव जीवेश सरकारको विशेष उपस्थितिमा सम्पन्न भएको छ। पार्टीले प्रत्येक 3 वर्ष अवधि के कस्ता कार्यहरू गरेका छन् अनि आउँदो 3 वर्षसम्म कसरी पार्टी विस्तार लिएर के कस्ता कार्यक्रमहरू हातमा लिनुपर्ने हो, उक्त सभामा छलफल गरी पार्टीले विशेष निर्णय लिएर यस सभा मार्फत अघि बढ्नेछ। यता कालेबुङ जिल्ला भएपछि पार्टीको उक्त सभा पहिलोचोटि रहेको छ भने आजको सभामा डिस्ट्रिक्ट एरिया अर्गनाइजिङ कमिटी पनि गठन गरिने भएको छ। यता उक्त सभाबारे पार्टीका दार्जिलिङ जिल्ला सचिव जीवेश सरकारले जानकारी गराएका छन्।
पार्टी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीको अहिले सम्मेलन चल्दैछ, शाखाको सम्मेलन, त्यसको पछि एरियाको, जिल्लाको, प्रान्तीय सम्मेलन हुन्छ। त्यसको पछि हाम्रो पार्टीको अल इन्डिया कन्फरेन्स, जुन कन्फरेन्सको हामी पार्टी कङ्ग्रेस भन्दैछौँ, त्यही पार्टी कङ्ग्रेस हुँदा चाहिँ अप्रिल महिनामा हैदराबादमा 3 साल बाद हाम्रो यो कन्फरेन्स हुन्छ। पहाडको यो स्थितिमा हाम्रो टेकको के छ? हामी भन्दैछु दार्जिलिङ, कालिम्पोङ कि जम्मै पहाड इलाकाको विकास, गोर्खा जातिको विकास। त्यही कारण स्वशासन, रिजनल अटोनोमी, रिजनल अटोनोमी मतलब highest form of regional autonomy, जुन अटोनोमीको प्रोभिजन हाम्रो कन्स्टिट्युसनमा दिनु सम्भव छ, त्यही highest form of regional autonomy दिनुपर्छ। अरू जम्मै गोर्खा भाषी, केवल कालिम्पोङमा होइन, केवल दार्जिलिङमा होइन, तमाम हाम्रो देशभर गोर्खावासी जतिजना छ, भाषिक संख्यालघु, लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ गोर्खा जातिको आइडेन्टिटीको निम्ति।
वर्तमान पहाडको समस्यालाई ध्यानमा राखेर त्रिपक्षीय वार्ता गरिनुपर्ने अनि उक्त बैठकमा पहाडका सर्वदलीय प्रतिनिधिहरूको अंशग्रहण हुनुपर्ने माग जीवेश सरकारले राखेका छन्।
तर आज जुन स्थिति आयो, यो स्थितिमा हामी डिमान्ड गर्छु सेन्ट्रल गभर्मेन्ट और स्टेट गभर्मेन्ट और पहाडको प्रतिनिधि लिएर ट्राइपार्टाइट मिटिङ गरेर यस स्थितिको सुधार लानुको लागि एउटा बन्दोबस्त गर्नै पर्छ, झट्टैभन्दा झट्टै। जस्तै सिपिएम पनि पहाडमा छ, सिपिएम छ, अरू अरू पार्टी छ, विमल गुरुङ छ, अरू अरू पार्टी छ, गोर्खा जनमुक्ति मोर्चा छ कि जीएनएलएफ छ कि सिपिएम छ, सबै पहाडवासी के हो, एउटा टोली पहाडवासीको एउटा डेलिगेसन टिम लिए पहाडको प्रतिनिधि हुन्छ, पहाड रिप्रेजेन्ट गर्छ, representative from the hill, representative of the Gorkha people, that should be done.
Highway 10 अन्तर्गत विभिन्न क्षेत्रहरूलाई समावेश गरी टिस्टालाई छुट्टै खण्ड निर्माण गरिनुपर्ने पहल गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले सुरु गरेको जिल्ला लिगल सेल सदस्य सञ्जोग गुप्त अनि प्रवक्ता भुवन पी खनालले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामीले कालेबुङले एउटा पूर्ण जिल्ला हुनुपर्छ, कालेबुङले जिल्ला भएपछि कालेबुङले पाउनुपर्ने सुविधाहरू पाउनुपर्छ, कार्यालयहरू स्थापना हुनुपर्छ भन्ने माग अघिदेखि नै हामीले उठाउँदै आइरहेका छौँ र त्यसको निम्ति हाम्रो 7 सदस्यीय समिति पनि यस अघि नै गठन भएर त्यो समिति मार्फत एउटा पहल गर्ने काम पनि सुरु भइसकेको छ। र विशेष गरेर हाम्रो भनाइ हामीले कालेबुङ जिल्ला भइसकेपछि कालेबुङ अन्तर्गत रहेका विभिन्न ठाउँहरूमा अब खण्ड विकास कार्यालयहरू स्थापना हुनुपर्छ, खण्ड बनिनुपर्छ भन्ने हाम्रो अडान हो, टेक हो। र यसको निम्ति हामीले सम्बन्धित निकायसँग हामीले पत्रचार गर्ने कामहरू पनि आरम्भ गरिसकेका छौँ भने केही दिनभित्रमै हामी डिएमसँग पनि भेटेर उहाँसँग पनि यो विषय लिएर हामी चर्चा परिचर्चा गर्छौँ। र टिस्टाले जुन माग उठाएको छ यो अत्यन्तै जायज माग हो भन्ने हामीलाई लाग्छ र जिल्ला समितिको तर्फबाट पनि यो मागलाई हामी समर्थन गरेर टिस्टा खण्ड बनिनुपर्छ, टिस्टामा ब्लक बनिनुपर्छ, किनभने यो गोर्खा जनमुक्ति मोर्चाले यो मागलाई उठाएको छ। सँगसँगै यो अघि नै विभिन्न राजनीतिक दलहरूले, पहाडका विभिन्न राजनीतिक दलहरूले पनि टिस्टामा खण्ड बनिनुपर्छ, टिस्टा खण्ड बनिनुपर्छ भन्ने माग उहाँहरूले यस अघिदेखि नै उठाउँदै आइरहेको कारणले गर्दा यो एउटा पुरानो माग भएको कारणले गर्दा टिस्टा ब्लक बनियोस् भन्ने हाम्रो पनि चाहना छ र जिल्ला समितिले यसलाई पनि समर्थन गरेर यस मुद्दालाई लिएर पनि अघि बढ्नेछ, काम गर्नेछ।
तकलिङ, मङमाया, चेख्रा तपाईँको हरेक जग्गामा कमान बस्ती यो हाइवे क्षेत्रमा चाहिँ तपाईँको सपिङ गर्ने आफ्नो सौदापात गर्ने जग्गा चाहिँ टिस्टा एउटा सपिङ सेन्टर भएको छ, मार्केट भएको छ। त्यो मार्केट हुनाले गर्दाखेरि चाहिँ तपाईँको हाइवेमा तपाईँको सुबुकदेखि रम्फूसम्म पनि स्कुल, हाई सेकेन्ड्री स्कुल छैन। त्यसले गर्दा टिस्टामा high secondary school, primary school, तपाईँको ब्याङ्कदेखि हरेक कुरो एभाइलेबल भएकोले गर्दाखेरि चाहिँ हाम्रो बस्तीको मानिसहरू पनि दुई प्रकारले त्यहाँनिर एउटा हाम्रो मार्केट पनि हुन्छ, सौदापात पनि हामी किन्नु सकिन्छ र ब्लक भयो भने हामी ब्लकको पनि हामी काम गर्नु सकिन्छ। त्यो सोच विचार राखेर जनताले एउटा ठुलो आशा राखेको छ र त्यो आशा हामी व्यक्तिमाथि राखेको छैन। अब यो जुन चाहिँ हाम्रो यो पार्टी अहिले फिलहालमा छन्, जुन चाहिँ हामी जुन चाहिँ अहिले विनय दाजुको नेतृत्वमा, अनित दाजुको नेतृत्वमा, हाम्रो सञ्जीवज्यूको नेतृत्वमा हामीले जुन चाहिँ यो गर्दैछौँ र यो पार्टीमाथि चाहिँ निकै जनताले चाहिँ आशा राखेको छ, भोलि दिनमा यो हुनसक्छ, यो कुरा अगाडि पहल गऱ्यो भन्दाखेरि भन्ने उनीहरूको सोच राख्दाखेरि चाहिँ हामीले एउटा यो कुरो जिल्ला कमिटीले पनि उठाउँदाखेरि चाहिँ एउटा जिल्ला कमिटीलाई पनि एउटा यो भार दिएको छ। भार दिने हुनाले चाहिँ आज हामीले यो प्रेस माध्यमबाट चाहिँ एउटा पहल गर्नु चाहेको जुन भयो कालिम्पोङ जिल्ला हुनुभन्दा अगाडि पुरानो मुद्दा हो। अनि साथै कालिम्पोङका जति पनि जिल्लामा रहेका बुद्धिजीवी, ठुला ठुला व्यक्तिहरू जुन छन् अनि पत्रकारहरूदेखि सबैजनालाई थाहा छ टिस्टा चाहिँ एउटा ब्लक हुनुपर्छ भनेर। अनि त्यो विषय लिएर हामीले कालिम्पोङमा पोस्टिङ हस्ताक्षर अभियान पनि गऱ्यौँ, कालीझोडामा पनि गऱ्यौँ, रम्बीमा पनि गऱ्यौँ। र यसले गर्दाखेरि यो कतिवटा माथिल्लो लेभलबाट हाई लेभलबाट यो जुन चाहिँ ब्लकको जुन कुरा चल्दैछ, ब्लक दिने, ब्लक हुनुपर्छ भन्ने कुरोमा यसमा फेरि हामीले त्यो मुद्दालाई अगाडि राख्दैछौँ। अनि साथै हामीले जिल्ला कमिटीमा पनि यो कुरा राखिसकेको छौँ मोटामोटी। र यसले गर्दाखेरि हाम्रो ब्लक टिस्टामा ब्लक हुनैपर्छ भन्नेमा जस्तै तपाईँको टिस्टाको नजिक क्षेत्र लोवर तकलिङ, लोवर मङमाया, मङमाया जुन चाहिँ उहाँ बस्ती भएको व्यक्तिहरूले पनि हामीलाई मिटिङमा बोलाएर हामी चाहिँ टिस्टामा भोलिमा ब्लक भयो भने हामी टिस्टासँग नै हामी मिलेर हामी काम गर्छौँ, मिलेर टिस्टाको अन्डरमा हामी काम गर्छौँ भन्ने उनीहरूको सोच विचार राखेको छ। जस्तै कालीझोडाले रम्बी, सुबुक, रम्फू, किर्ने, मल्ली हाइवे टोटल क्षेत्रले यो विषयमा राखेको हुनाले गर्दाखेरि यो मागलाई अब हामी एउटा जिल्ला कमिटीको तर्फबाट हामी पहल गर्दैछौँ। र यो कस्तो भने तपाईँको हाम्रो यो जुन चाहिँ टिस्टा क्षेत्र ब्लक 1 कालेबुङ पर्छ, यो क्षेत्र यो खालके छ कि हाम्रो जति पनि बिडिओ, डिएम, एसपी अफिसदेखि कोर्ट कचेरीदेखि थाना सबै हाम्रो कालेबुङ ब्लक 1 पर्छ। र त्यसले गर्दा समष्टि वाइज मात्रै हाम्रो टिस्टा एउटा पर्छ र एमएलए इलेक्सन भयो भने हाम्रो टिस्टै पर्छ, ए कालेबुङै पर्छ। अनि पञ्चायत इलेक्सन भयो भने नि हाम्रो कालेबुङै पर्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले धेरै मानिसहरूको चाहिँ दुःख प्रब्लम बुझ्दाखेरि चाहिँ पार्टीगत हिसाबले पनि हामीले विचार राख्दाखेरि चाहिँ तक्दा एकदमै उहाँहरूलाई 28 किलोमिटर टाढो पर्दो रहेछ।